दरबार हत्याकाण्डको वर्षौं बितिसक्यो, आजसम्म किन पनि कसैले कुनै सहयोग गर्न सकेको छैन? अन्तर्राष्ट्रिय शक्तिहरूसँग हामी किन सहयोग माग्न सकेका छैनौँ हत्याकाण्डको विषयमा? अन्तर्राष्ट्रिय हजुर मिल्दैन
दिँदै दिएन क्या, यतातिर यता डाइरेक्ट हुँदैन क्या, माइन्ड नगर्नु त।
होइन सर, उधर नहीं ले सकते, ये तो यहाँ तो
होइन, प्लिज होइन, नगर्नुहोस्।
इसका ले ही नहीं सकते हैं सर। ऐसा सर मतलब
यतातिर हुँदैन क्या, डाइरेक्ट मिलेर प्लिज क्या, उतातिर जानुहोस् तपाईँ, नरिसाउनु एकछिन।
तर यो त अजीब लाग्यो यार, हाम्रै देशमा हेर्नुहोस् है, हामी बोलिरहँदा एम्बेसी अगाडि बोल्न मिल्दैन। आखिर किन भारतीय राजदूतावास अगाडि एउटा सञ्चारकर्मी बोल्न मिल्दैन?
भाइ प्लिज।
यस विषयमा किन नेपाल सरकार मौन हुन्छ? हामी नेपालको चौथो स्तम्भ भनिन्छ पत्रकारलाई, तर पत्रकार नै यहाँ भारतीय राजदूतावास अगाडि किन बोल्न मिल्दैन? हाम्रो हजारौँ भूभागहरू हेप्ने चेप्ने यो भारतीय दलालहरूलाई मेरो खुला चुनौती छ। यो गलत कार्यको विरोध गर्छौँ हामी। हामी यदि सच्चा नेपाली हौँ, स्वाभिमानी नेपाली हो भने हामी किन डराउनु पर्यो भारतीयहरूसँग? आम नेपालीलाई सोध्यौँ राजाको हत्या कसले गरे होला? कतिपयले भन्छ भारतीय खुफिया एजेन्सी रको ठुलो भूमिका हुन्छ। कतिले भनिरहेका छन् कि भारतीयहरूको ठुलो भूमिका हुन सकेको अनुमान गरेका छन् नेपालीहरूले। तपाईँ सुरक्षाकर्मी हुनुहुन्छ सर?
उहाँभित्रबाट आउनुभयो कि?
सुरक्षाकर्मी हुनुहुन्छ तपाईँ?
होइन।
अनि तपाईँ मोबाइलमा खिच्दै हुनुहुन्छ सर?
नाइ, मैले खोजेँ होइन।
नडराउनुहोस्, तपाईँको भारतीय राजदूतावासको विरुद्धमा केही बोलेको छैन सर।
होइन होइन।
तपाईँ नेपाली हुनुहुन्छ नि?
हजुर, नेपाली।
तपाईँ ढुक्क हुनुहोस्, भारतीय राजदूतावासको विरुद्धमा केही बोलेको छैन सर।
होइन,
उहाँले हाम्रो हजारौँ भूभागहरू कब्जा गरे पनि हामी केही बोल्दैनौँ, ठिक छ?
म यता म यो मेरो डकुमेन्टहरू दिएर आएको थिएँ कि।
त्यही भएर रेकर्ड गर्दै हुनुहुन्छ।
होइन, रेकर्ड होइन म।
यही हो भूमिका भारतीय राजदूतावासको। यति धेरै जासुस लगाउँछन् कि नेपालमा कुन नेताले के गरिरहेका छन्, कुन राजनीतिक दलले के गरिरहेका छन्, यो देशमा एउटा पत्ता हलियो भने त्यहाँनिर महा।